अनि माथिबाट एरोप्लेन जान्छ, उसले यसो हेर्छ अनि तरकारी किन जान्छु भन्छ गयो।
फेरि उसको तरकारी किन्न गएको हेलिकप्टर अहिलेसम्म फर्केको छैन।
फर्केको छैन हैन?
तेरो बाइकको नम्बर मलाई थाहा छ, मेरो दाइ टिप्पर चालक हो।
दर्शकवृन्द नमस्कार। ओखलढुङ्गा खबर टिम आज ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 3 को प्राप्त गाउँमा आइपुगेको छ। आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। यहाँ हामीसँग चार भाइ हुनुहुन्छ। चार भाइ उहाँहरू फेसबुकमा निकै चर्चित हुनुहुन्छ। उहाँले सर्ट कमेडी भिडियोहरू प्रस्तुत गर्नुहुन्छ फेसबुकमा र हामी मजाले गदगद भएर हाँस्छौँ उहाँहरूको भिडियो हेरेर। ती भिडियोहरू लाखौँ करोडौँले अहिलेसम्म हेरिरहनु भएको छ। धेरै माझ ती भिडियोहरू पपुलर भएको छ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ, कसरी उहाँहरूले त्यो भिडियो बनाउनुहुन्छ अनि कस्ता कस्ता भिडियोहरू अहिलेसम्म बनाइसक्नु भएको छ, उहाँहरूको अनुभव के छ होइन। अब सबैभन्दा महत्त्वपूर्ण कुरा अहिलेको भनेको अब सानो उमेरमा यसरी काम गरिरहनु भएको छ, उहाँहरूको उद्देश्य के छ, त्यो विषयमा पनि हामी आज कुराकानी गर्नेछौँ। सुरुमा उहाँहरूको परिचय लिन्छु, त्यस पछाडि म कुराकानी गर्न चाहन्छु। यता तपाईँको परिचय दिन्न।
मेरो नाम विवश दाहाल, मोलुङ 3 ओखलढुङ्गा जिल्ला। म चाहिँ शब्दको मेम्बर, शब्द युट्युबमा चाहिँ हाँसो छ, हजुर, फेसबुकमा शब्द।
युट्युबमा हाँसो र फेसबुकमा शब्द रहेको छ। यता
नमस्कार, म सौरभ दाहाल। म चाहिँ मोलुङ गाउँपालिका वडा नम्बर 3 ओखलढुङ्गामा म शब्दको मेम्बर र युट्युबमा हाँसु।
Thank you. यतापट्टि
नमस्कार, मेरो नाम चाहिँ भुवन दाहाल। शब्द के अरे फेसबुकमा शब्द र युट्युबमा हाँसो छ। हामी त्यो ओखलढुङ्गाबाट हो। म ती मेम्बर हो शब्दको।
यतापट्टि
नमस्कार, मेरो नाम प्रवीण दाहाल, म पनि शब्दको मेम्बर हो। हामी यही मोलुङ ओखलढुङ्गा 3 मा बस्छौँ अनि कमेडी भिडियो बनाउँछौँ। सबैले माया गरिदिनु भएको छ, त्यसैले thank you.
त्यही त, म यो मैले पनि भिडियो तपाईँहरूको हेरेको थिएँ र देखेको थिएँ। यतापट्टि अलिकति क्लोज भइदिनु त, तपाईँहरूको भिडियोहरू मैले देखेको थिएँ होइन। मैले त्यही भएर पनि तपाईँहरूसँग पनि सम्पर्क बिचमा गरेको थिएँ। तपाईँहरूको धेरै भिडियोहरू भाइरल भइरहेको छ। कसरी बनाउनुहुन्छ तपाईँहरूले? कसरी अहिले पढाइ सँगसँगै साथ अगाडि लगिरहनु भएको छ कि कसरी गरिरहनु भएको छ?
हामीले चाहिँ अब जब स्कुल टाइम त स्कुल जानु परिहाल्यो, बिदाको टाइममा यसो टाइमलाई म्यानेज गरेर बनाउँदैछौँ। त्यो भाइहरूलाई लिएर बनाउँदैछौँ।
कति कति कक्षामा पढ्नुहुन्छ तपाईँ?
म फर्स्ट इयरमा अहिले ब्याचलर।
फर्स्ट इयरमा। यता विवश, यता
म 8 कक्षा।
4।
भुवन
म चाहिँ 9मा छु अहिले।
9 कक्षामा पढ्नुहुन्छ।
हजुर,
समय कति लाग्छ एउटा भिडियो सर्ट कमेडी क्लिप बनाउन? र अनि अलिकति तपाईँले युट्युबमा पनि काम गरिरहनु भएको छ, युट्युबमा चाहिँ अलिकति प्रोग्रेस सोचे जस्तो भइरहेको देखिनँ मैले होइन। कति कति समय लाग्छ त्यो लङ भिडियो बनाउन अनि सर्ट भिडियो बनाउन कति कति टाइम लाग्छ?
सर्ट भिडियो बनाउनु त हामीलाई अब 10-15 मिनट भयो भने बनाउँछौँ। कन्टेन्ट चाहियो म्यान, कन्टेन्ट भएपछि त हुन्छ।
कन्टेन्ट कसले लेख्छ?
कन्टेन्ट म आफै लेख्छु।
ए तपाईँले लेख्नुहुन्छ।
हजुर, युट्युबमा चाहिँ एक दिन लाग्छ हामीलाई एउटा भिडियो बनाउन, एउटा भिडियो बनाउन।
एउटा भिडियो बनाउन कुन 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 समयमा तपाईँहरूले बढी जसो चाहिँ कन्टेन्टहरू निर्माण गर्नुहुन्छ?
कन्टेन्टहरू चाहिँ म अब घरै बसिरहेको बेलामा त्यत्तिकै आउँछ दिमागमा, त्यही त, अनि त्यति बेला लेख्छु अनि बनाउँछौँ।
हजुर।
शनिबार अब बिदाको दिन मिलाएर। अब खिच्न र उ गर्न त एक दिन लाग्छ, खिच्न चाहिँ एक दिन लाग्छ, एडिट गर्न एक बेलुका भइहाल्यो, कन्टेन्ट लेख्न त एक दुई दिन अगाडि लेख्नु परिहाल्यो, त्यही
एक दुई दिन अगाडि, त्यस पछाडि तयारी पनि गर्नु पऱ्यो, लोकेसन फिक्स गर्नु पऱ्यो होइन।
फिक्स गर्नु पऱ्यो अनि बनाउनु
त्यस पछाडि इक्विपमेन्टहरू पनि चाहियो होला त्यहाँनिर होइन, सामानहरू पनि सामग्रीहरू पनि रेडी गर्नु पऱ्यो होला।
पऱ्यो।
अनि सबैजना जुट्नुहुन्छ होइन, एक ठाउँमा जुट्नुहुन्छ होला है। सबभन्दा भुवन भाइलाई अलिक बढी रुचाएका छन् होइन कि के छ? ए भुवन भाइको हाँसो अलिक कडा छ नि त होइन, के छ?
रुचाएको
अनि भुवन भाइलाई कस्तो लागिरहेको छ अहिले यो मजाले भाइरल पनि हुन्छ होइन भिडियोहरू होइन, धेरै मजा आइरहेछ।
मजा आइरहेछ नि।
प्रतिक्रिया कस्तो आउँछ भाइ?
अलिकति राम्रो पनि आउँछ, अब अलिकति नराम्रो पनि आउँछ।
हो हो नि है।
हो।
त्यही त।
फ्यान फलोवर बढिरहेको हुनुहुन्छ होइन। अब हाम्रो
कति पुगेको छ फेसबुकमा अहिले?
फेसबुकमा अहिले 90,000
90K।
90K पुगेको छ भनेपछि झन्डै झन्डै 10,000 बाँकी छ होइन 1 लाख पुग्नलाई।
followers, 90K झन्डै 1 लाख पुग्नलाई।
युट्युबमा।
युट्युबमा हाम्रो भनेको 3400 3500
अनि मलाई एउटा कुरा भनिदिनुहोस् त, कस्ता खालका सामग्रीहरू चाहिँ तपाईँहरूले निर्माण गर्नुहुन्छ यहाँ यो गाउँमा बसेर? कस्ता खालका सामानहरू निर्माण गर्नुहुन्छ, सामग्रीहरू भनौँ न, भिडियो सामग्री?
भिडियो सामग्रीहरू होइन, जस्ता अब भिडियो कस्तो खालको बनाउनुहुन्छ भन्नु भएको होइन तपाईँले, अब यही हेरेर के चलिरहेको छ देशमा त्यो खालको भइहाल्यो।
हो।
अनि जे आउँछ उसमा चलिरहेछ त्यो भइहाल्यो। अनि अर्को ट्रेन्डिङ इस्युहरू बनाउँछौँ।
ट्रेन्डिङ इस्युहरू बढी। ओहो।
अनि अर्को के आउँछ दिमागमा जे पनि बनाउँछौँ। जब दसैँ आयो अब दसैँको बनाउँछौँ। अनि त्यही अब चुनाव आउँछ, चुनावको बनाउने सोचिरहेछौँ, त्यही हो।
ए अनि प्रतिक्रियाहरू कस्तो आइरहेको छ? फेरि भिडियोमा काम गर्दाखेरि कतिपय रिस्क पनि हुन्छ होइन, तपाईँहरूलाई त्यो रिस्कको बारेमा अहिले सोधौँला। प्रतिक्रियाहरू चाहिँ कस्तो आइरहेको छ?
प्रतिक्रियाहरू त अब जे कुराको पनि एउटा राम्रो नराम्रो भइ नै हाल्छ। अब जे होस् धेरै जस्तो राम्रै भनिदिनुहुन्छ, कोही कोहीले नराम्रो भनिदिनुहुन्छ, त्यही त हो नि, अरू राम्रै छ भनौँ।
त्यही त, एक मुरी आलुमा एउटा आलु त कुहिहाल्छ।
एक मरी आलुमा एउटा आलु कुहिन्छ होइन?
त्यही हो। अब एउटा भिडियो हाल्छौँ, अब सर्ट फेसबुकमा अब 400-500 कमेन्ट आउँछ नि त।
हो हो, सही हो, सही।
अब त्यत्रो 400 450 पोजिटिभ कमेन्ट देख्नुहुन्न, अब अलिकति 2-4वटा नेगेटिभ कमेन्टहरू देख्नुहुन्छ।
नेगेटिभ कपीले
अब
त्यो कमेन्टले थर्काउनुहुन्छ क्या हामीलाई भनेको। अब 500 कमेन्ट हुन्छ होइन, अब एउटा कमेन्ट कहाँ के भनिदिएको हुन्छ त्यही टिपेर अनि घरमा अलिक घोच्ने होइन,
के हुन्छ हुन्छ।
त्यही घरतिर चाहिँ त्यस्तो हुन्छ।
परिवारको हिसाबले चाहिँ अलिकति गाह्रो छ होइन, किनभने अब सानो कलिलो उमेरमा हुनुहुन्छ होइन, सानो उमेरमा चाहिँ अब कन्टेन्टहरू निर्माण गर्दाखेरि चाहिँ अब परिवारहरूले पनि साथ सहयोग चाहिँ स्वाभाविक रूपमा अब पढाइ बिग्रिन्छ, डिस्टर्ब हुन्छ भनेर अब गाह्रो छ नि त होइन, उहाँहरूले एक्सेप्ट गर्नलाई गाह्रो छ।
पारिवारिक अनि यस्तो सामाजिक अवस्थामा पनि त्यही होइन।
अनि अब सबैभन्दा बढी चर्चामा भएको भिडियोहरू त्यस्तो केही होइन, त्यो अनएक्सपेक्टेड क्या, ट्याक्क अब यो चाहिँ यस्तो चाहिँ ठिकै हो कन्टेन्ट भन्ने टाइपले बनाएको हो होइन, अनि पुरै एक किसिमले भाइरलै भएको त्यस्तो खालको होइन।
हजुर,
त्यो एउटा भिडियो थियो, फर्स्ट
फर्स्ट भिडियो
फर्स्ट भिडियो कहिले बनाउनु भएको थियो फर्स्ट?
भिडियो हामीले फर्स्ट भिडियो भनेर बनाएको कहिले वैशाखमा बनाएको होइन,
वैशाख
ए अँ
वैशाखमा
यही गएको वैशाखमा बनाएको। त्यो दिन हामीले भनेको 4-5वटा सर्ट भिडियो बनाएको थियौँ। मैले 4वटा चाहिँ अगाडि नै हालिदिएँ। त्यो भिडियो चाहिँ मैले 5औँ दिनमा हालेको थिएँ। त्यही भिडियो चाहिँ गएको थियो क्या, मैले सोचेको थिइनँ त्यस्तो भाइरल हुन्छ भन्ने, तर त्यही भिडियो चाहिँ भाइरल भइदियो, मिलियन क्रस गर्यो,
हो, ए त्यही भिडियो भाइरल भयो होइन, ए मिलियन क्रस गर्यो, त्यस पछाडि सबैले मन पराउनु भयो।
मन पराइदिनु।
कति वर्ष अगाडि चाहिँ तपाईँहरूले सुरु गर्नुभएको यो शब्द पेज चाहिँ?
एक वर्ष भयो अलिक
अलिक छैन
शब्द कहाँ वैशाखबाट हो,
वैशाखबाट हो,
वैशाखबाट।
यस्तो
ए
वैशाखबाट अहिले
क्या। हामी चाहिँ के हो भने पहिला हल्का हल्का हामी त्यो ऱ्यापरहरू हुन्छ नि त, हो
वैशाख जेठ असार साउन भदौ।
ओहो, ए गाउँघरमै त्यो पेजबाटै के हो?
त्यस्तै ऱ्याप स्याप हान्ने गर्थ्यौँ अनि होइन
पेजबाट होइन,
ए ए अँ
त्यत्तिकै। अनि ऊ त्यो अलिक बढी लेख्छ क्या, अझै पनि होला फोनमा उसको 2-4 घन्टा लाग्छ पढ्न होइन, त्यस्तो लेखिदिन्छ होइन।
ए अँ ए अँ
हजुर
अनि लेख्दैपछि भनेको हामी चाहिँ ऱ्याप हान्ने भनेर सल्लाह गऱ्यौँ, एउटा म्युजिक भिडियो बनाइदिउँ भनेर, ऊ एडिट त गरिहाल्थ्यो।
हो
अनि त्यसपछि हामी क्यारमबोर्ड खेल्दै थियौँ, अनि यस्तो यस्तो भिडियोबाट पैसा आउँछ भन्ने भयो क्या।
हो हो
अब पैसा भनेपछि त अब हामी पनि अब बच्चा बच्ची बनाइदिने भन्यौँ। अनि बनाएपछि ऊ त्यहाँ मासतिर गएर बनाएको थियो, अनि त्यही भिडियोले देश खाइदियो। त्यसपछि त अनि
त्यही त, त्यस पछाडि भनेको एकदम चर्चा भइरहेछ होइन।
चर्चा आयो
अनि सुटिङ गर्दाखेरि चाहिँ कुन टाइममा गर्नुहुन्छ, के के इक्विपमेन्टहरू तपाईँहरूले प्रयोग गर्नुहुन्छ? इक्विपमेन्ट भनेको मोबाइलहरू भयो होइन, अब जस्तो अब हामीले यो माइकहरू युज गरिरहेको छौँ नि त यहाँ होइन, यस्ता माइकहरू भयो अरू।
हामीले चाहिँ सुटिङ गर्दा भनेको अब स्कुल बिदा भएको बेलामा, फुर्सद भएको बेलामा घरको काम छोडेरै चाहिँ गरिँदैन।
हो हो।
अनि सामानहरू भनेको त स्ट्यान्ड छ एउटा, स्ट्यान्ड अनि फोन भइहाल्यो, त्यही हो, अरू के युज गरिन्छ र
फोन चाहिँ कुन कुन उ गर्नुहुन्छ फोन?
भिडियोलाई चाहिने
पोको M5।
ए पोको M5बाट गर्नुहुन्छ है।
हजुर हजुर।
अनि त्यस पछाडि एडिटिङ चाहिँ कुन सफ्टवेयर युज गर्नुहुन्छ? जो एप चाहिँ क्यापकटबाट तपाईँहरूले गरिरहनु भएको छ।
एडिटिङ त क्यापकटबाट, हजुर हजुर।
क्यापकट पनि बेस्ट एप हो होइन, भिएन क्यापकट लगायतका एपहरू हामीले प्रयोग गर्न सक्छौँ।
इनसफ्ट पनि युज हुन्छ, त्यही।
कहिलेकाहीँ वाटरमार्क आउँछ होला त्यसमा, वाटरमार्क आउँछ, त्यसले अब समस्या सिर्जना गर्ला।
वाटरमार्क आउँछ, वाटर।
ठिक छ, हुन्छ। अनि भनेपछि धेरै चर्चा छ अहिले होइन, जे होस् चर्चा चाहिँ पारिवारिक सपोर्ट चाहिँ अलिक गाह्रो गाह्रै छ होइन त।
गाह्रै छ अलि।
अनि पढाइमा त बिगार्नु भएन नि त यतिको उमेरमा होइन, अब पढ्नु त पऱ्यो नि त, के कसो भुवन भाइ?
हामीले बिग्रियो भनेर स्कुलै छोडेका होइनौँ क्या, स्कुलै छोडेका होइनौँ, त्यो किताब हेर्नै छोडेका होइनौँ। हल्का अब यसो हिँड्दाखेरि अब त्यही सोच्नुभयो होला, तर छोडेकै त छैनौँ, छोडेको
ए छोडेको चाहिँ छैन।
त्यही हो।
छैन।
पारिवारिक सपोर्टमा त अब मेरो लगभग दाइहरूले पनि त्यही गर्नुभएको, मेरो चाहिँ सपोर्ट छ फुल्ली।
ए दाइहरूले पनि त्यही गर्नुहुन्छ।
दाइहरूले पनि त्यही गर्नुभयो। अब दाइहरूले पहिल्यै फ्यामिलीलाई बुझाइसक्नुभयो, हामीले बुझाउन नसकेको, बुझिदिनै खोज्नुहुन्न,
हाम्रो नसकेको कि
अनि मलाई अलिकति चासो लागेको होइन, अलिकति सोध्नै मन लागेको कुरा चाहिँ इन्कम याङ क्या याङ भनौँ न होइन, कतिको भइरहेछ के हो, सबैले चासो त दिनुहुन्छ होला, भाइहरूलाई सोध्ने क्वेसन पनि त्यही होला होइन, तपाईँहरूलाई सबैभन्दा बढी सबैले पैसा चाहिँ कति आउँछ होइन, सबैजनाले त्यही भनिरहनु भएको छ नि त होइन।
त्यही हो। त्यही हो, त्यही हो। हजुर।
कस्तो कस्तो छ पैसा कमाइ, केबाट बढी आधार छ त्यसबाट, केही इन्कम सिन्कम पनि भइरहेछ कि के छ?
इन्कम भनेको हाम्रो युट्युबले नै, युट्युबबाटै चाहिँ अलिअलि हुन थालेको छ, जे होस् हामीले अहिलेसम्म निकालेको चाहिँ छैन।
हजुर।
अब फेसबुक मोनिटाइज गरेको छैन हामीले, हाम्रो इन्कम हुने भनेको विज्ञापनहरू आउँछन्, विज्ञापन गरिदिनुहोस्, त्यसको बापतमा हामी पैसा दिन्छौँ भनेर दिनुहुन्छ, त्यही नै अलिअलि छ।
हो। सबभन्दा बढी चाहिँ प्रमोसनबाट तपाईँहरूले प्रमोसन भिडियोबाट तपाईँहरूले कमाइ गरिरहनु भएको छ, कमाइ अलिअलि गरिरहनु भएको छ।
प्रमोसनबाटै हो, प्रमोसन भिडियोबाटै। हजुर, अलिअलि पढाइ खर्च
पढाइ खर्च धान्छ त्यसले के छ?
खर्च त
गाह्रै छ,
गाह्रै छ, जस
गाह्रै छ होइन?
घुम्न पाइएको छ।
घुम्न पाइएको
घुम्न खाजा खान हामीलाई पुगेको छ,
घुम्न भनेको त्यसलाई त्यो पैसाबाट यसो होइन भिडियो निर्माण गर्दाखेरि हिँड्दाखेरि उ गरेको छ।
भिडियो निर्माण गर्नलाई पुगेको छ हामीले।
अहिलेसम्म कति कमाइ भयो नराटी भन्दाखेरि त्यस्तो केही?
आज अहिलेसम्म हामीले भनेको 80-90 के पुग्यो होला।
त्यही त भनेको झन्डै झन्डै लाखको हाराहारीमा झन्डै झन्डै कमाइ भएछ होइन।
हजुर,
अब भनेको खर्च पनि त्यो त भयङ्कर हुन्छ नि त यो भिडियो निर्माणमा होइन, दुःख पनि।
हामीले त्यो 80-90 के त्यो उसमै हो, भिडियोमै हो अहिलेसम्म।
हो हो हो।
भिडियोमा मतलब हामी अब कतै जान्छौँ बनाउन, खाजा खाइन्छ, त्यस्तै त्यस्तै हो।
ग्याजेटहरूमा त्यस्तो ठ्याक्कै आवश्यकता महसुस भएको होइन यो भिडियो निर्माण गर्दाखेरि त कति दर्शकहरूले त ओखलढुङ्गा खबर पनि हेर्नुहुन्छ होइन, तपाईँहरूको भिडियो पनि हेर्ने दर्शकहरू पनि हामीसँग हुनुहुन्छ होइन।
हजुर,
त्यस्तो हुँदाखेरि तपाईँलाई आवश्यकता भएको, आफूले किन्न नसकेको अथवा कसैले सहयोग गर्न चाहनुभयो भने के के चाहिँ तपाईँहरूलाई आवश्यकता छ अहिले?
एउटा त क्यामेरा हो,
हामीलाई त क्यामेरा हो मेन होइन, क्यामेरा भइहाल्यो, अनि त्यही नै हो, क्यामेरै हो।
क्यामेरा हो। क्यामेरा र मुख्यतः तपाईँहरूलाई क्यामेरा भयो भने पनि फेरि एडिटिङ कहाँबाट गर्ने त्यो पनि समस्या होला होइन।
हजुर,
होइन, अर्को कुरो के हो भने तपाईँहरूलाई मेन कुरा त सबभन्दा साउन्ड क्याच गर्नु पऱ्यो। साउन्ड क्याचका लागि माइकहरू होला, वायरलेस माइकहरू, त्यो चाहिँ एकदमै मैले
माइकहरू छ, वायरलेस माइकहरू चाहियो।
हामीलाई माइक र क्यामेरा भयो भने इनफ। हामी भिडियो भनेको हप्तामा अपलोड हान्छौँ।
हप्तामा अपलोड हान्नुहुन्छ। अहिले चाहिँ कति कति टाइममा गरिरहनु भएको छ?
आउँछ।
अहिले चाहिँ हाम्रो दिनमा एउटा त आइ नै हाल्छ फेसबुकमा, युट्युबमा चाहिँ अब टाइम भएको बेलामा हालिन्छ, त्यही हो, कहिले 15 दिन कहिले 20 दिन पुग्छ, अहिले महिनै पुग्यो।
अहिले चाहिँ ढिलै भयो कामको व्यस्तताले गर्दा,
अहिले चाहिँ
कामको व्यस्तता होइन,
अब धान कटाई बिटालाई फेरि
स्कुल पनि खुलो,
गाउँमा फेरि चुनाव पनि आएको छ, त्यो त नेताको कुरा पनि सुन्नै पर्यो होइन।
बिदालाई पऱ्यो, चुनाव आयो, सुन्नै पऱ्यो।
गाह्रो छ भाइहरूलाई, गाह्रो छ होइन।
दसैँ आयो, तिहार आयो, अनि त्यस्तो
दसैँ आयो, तिहार आयो, पानी पऱ्यो पऱ्यो, फेरि यसपालि भव्य पानी पऱ्यो नि त होइन।
अब यस्तो हुन्छ, अब जस्तो पढाइ हुन्छ 6 दिन, एक दिन शनिबार आउँछ, अब ठ्याक्कै घरमा काम त्यही दिन पार्नुहुन्छ, ठ्याक्कै पार्नु परिहाल्यो नि।
हो
अब गहुँ छर्ने, कहिले कहिले मल बोक्ने भयो,
ठिक हो।
गाउँमा बसेको यस्तै हो, बाहिर भएको भए नि अब होइन राम्रै हुन्थ्यो।
टाइम हुन्छ, टाइम कम हुन्छ।
टाइम is कम।
कहाँ स्कुल चाहिँ कहाँनिर हो भाइहरूको?
स्कुल उतै हो, त्यो
ए त्यो रातो होइन त, त्यो पारिपट्टिको रातो चाहिँ स्कुल।
श्री शिवज्योति माध्यमिक विद्यालय।
तिनजना चाहिँ त्यहीँ पढ्छन्, म चाहिँ रामपुरमा।
ए तपाईँ चाहिँ रामपुरमा पढ्नुहुन्छ। ए ल ठिक छ। ए अनि अब के गर्ने रहर छ तपाईँहरूको? अब यो यसैलाई नै कन्टिन्युटी दिने हो कि भविष्यको के छ?
अब हेर्दै जाउँ, यस्तै राम्रै माया गरिदिइराख्नु भयो भने यसैलाई नै कन्टिन्यू गर्ने।
हो, यता भाइहरूको के छ?
त्यही हो, यसो हेर्नु ढाकाइ
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
भुवन भाइ हो?
हाम्रो चाहिँ यस्तो अब एउटा राम्रो खालको कलाकार भेटिनु भयो भने होइन, उहाँले अब सिरिजमा अब जोड्नु भयो भने हामी अब यसैमा लगातार होइन जोडिन्छौँ। त्यही हो, अब भविष्यमा यही हो, कलाकार भन्ने भावुक इच्छा छ, अब पुरा गरिदिनु होला,
भविष्यमा कलाकार बन्ने नै रहर छ होइन तपाईँहरूको? बाबु कडा आयो, कडा आयो होइन। अनि
पुरा गरिदिनु होला, त्यही हो। अब
एउटा हाम्रो भुवन भाइलाई अलिक बढी कमेन्ट आउँछ होइन, भुवन भाइको हाँसो भन्छन् के भन्छन् होइन। भुवन भाइको के छ सबभन्दा मन परेको एउटा त्यो सर्ट भिडियोबाट एउटा त्यो डाइलग केही याद छ भाइलाई?
तरकारी किन्न जान्छु अन्त गयो,
तरकारी किन्न जान्छु भन्थ्यो, त्यो के
अन्त गयो।
गयो
प्रसङ्गमा भनेको त्यो?
यस्तो त्यसमा चाहिँ के हुन्छ भने तिनजना गफ लगाइरहेको हुन्छन्, गफाडी केटाहरू। एक उसले भन्छ मेरो त बाउले किनिदिएको बाइक छ, बाइक चढ्छु भन्छ।
ए अँ हो हो हो
उसले भन्छ मेरो त झन् कार छ भन्छ। अनि माथिबाट एरोप्लेन जान्छ, उसले यसो हेर्छ अनि तरकारी किन्न जान्छु भन्छ, गयो।
ए अँ
फेरि उसको तरकारी किन्न गएको हेलिकप्टर अहिलेसम्म फर्केको छैन।
फर्केको छैन होइन।
अब पार्ट टूमा फर्किन्छ कि
ठिक हो ठिक हो, पार्ट टूमा चाहिँ फर्किन्छ होइन।
तर उसलाई टेन्सन छैन, एउटा हेलिकप्टर गयो भने
अनि गयो भने अर्को हेलिकप्टर फेरि किन्ने हैसियत छ अरे क्या होइन। अनि त्यो मेरो दाइ टिप्पर चालक छ भन्ने एउटा डायलग यसो गरेर एक्टिङ सहित गर्नु त आउँछ, याद छ?
कस्तो त्यतिखेर
त्यो कसको मेरै थियो है त्यस्तो रोल, मेरो
त्यो उसको र उसको थियो
अँ
के छ डाइलग
के हो भने उसको डाइलग थियो अब फेरि फेरि न्यु के अरे, अब फेरि न्यु खोलिस् भने फेरि भन्छ।
मेरो दाइ?
अनि किन के गर्छस् भन्छ उसले। अनि तेरो बाइक नम्बर मलाई थाहा छ, मेरो दाइ
मलाई थाहा छ मेरो दाइ
टिप्पर चालक छ।
टिपर चालक छ।
दिने हो त दुईजना
हो
ल
डाइलगमा दिने हो भन्छस्।
हो हो।
अबदेखि यस्तो क्रियाकलाप नगर्ने नि फेरि। अनि यसको डाइलग अब
भन्न,
त्यसपछि
अब गल्ती गरे के
किन के गर्छस्?
किन
अब गल्ती छ भने तेरो फेरि तेरो हो कि
हो, तेरो बाइकको नम्बर मलाई थाहा छ, मेरो दाइ टिप्पर चालक हो।
अब के हो?
त्यो पनि राम्रै भ्युज गएको थियो होइन? त्यही त, निकै भ्युज गएको थियो।
भ्युज गएको
त्यही त।
अनि अब यस्तो दुर्गममा बसेर पनि अब मैले यहाँ महसुस गरेको यो ठाउँमा निर्वाचनको होइन, चुनावको अहिले अब उपनिर्वाचन पनि भइरहेछ, त्यसको रिपोर्टिङमा म कुदिरहेको छु। यस्तो हुँदाखेरि कहिलेकाहीँ मोबाइलमा अपलोड गर्न पनि समस्या हुन्छ कि, एउटा फोटो पठाउन पनि समस्या हुन्छ होइन। यस्तो अवस्थामा चाहिँ तपाईँहरूले कसरी यो काम गरिरहनु भएको छ, अपलोड गरिरहनु भएको छ त? अनि भिडियो
अपलोड गर्नलाई भनेको अब त्यही हो, अहिले हाम्रो फिक्स टाइम छैन, हामी यतिखेर हाल्छौँ भनेर भन्दैनौँ।
ए अँ त्यही त,
अनि अब अहिले समस्या भयो भने भोलि गर्छौँ, त्यस्तै भइरहेछ।
भोलि गर्ने हो, त्यही हो।
हजुर, समस्या त हुन्छ नि,
रेगुलर तपाईँहरूको चाहिँ समस्या चाहिँ छ।
त्यही छ।
अनि अब नयाँ भिडियो के ल्याउने योजना बनाइरहनु भएको छ तपाईँहरूले?
नयाँ भिडियो त अब यही चुनावकै
चुनाव
ए अघि ए चुनावकै माहौल छ होइन।
माहौल छ है बनाउने सोचिरहेछौँ अब। हजुर
वडा अब 5 नम्बर वडा चाहिँ तपाईँहरूको 3 नम्बर वडा भयो, 5 नम्बर वडामा चाहिँ चुनाव लागेको छ होइन।
हजुर, चुनाव हुँदैछ, त्यही देखिन्छ दिमागमा, त्यही मात्र अब।
तर इन्ट्रेस्टिङ चाहिँ कस्तो छ भने 5 नम्बर ए 3 नम्बर वडामै आएर चुनावी सभाहरू भइरहेछ होइन। त्यसले एउटा माहौल चाहिँ यता पनि सिर्जना भइरहेछ होइन। यो चाहिँ हो यता हो हो।
यता रमाइलो छ, आज रमेश वर्षाई आउनुभयो होइन, भेटियो, खुसी लाग्यो।
अनि यस्तो माहौल छ होइन, निकै रमाइलो छ जे होस्।
हजुर,
अनि अरू कस्तो प्रतिक्रिया चाहिँ जस्तो कस्तो पाउनुहुन्छ तपाईँहरूले गाउँघरमा यसो होइन, अरूले भन्दाखेरि भेट्दाखेरि होइन, तपाईँहरूले अब प्रतिक्रियाको हिसाबले कस्तो पाउनुहुन्छ?
गाउँघरमा भनेको अब अलिअलि बुझेको दाइहरूले राम्रो भन्नुहुन्छ, गर्दै गर भन्नुहुन्छ। अब नबुझेको मान्छेहरूले टाइम पासहरू पनि भन्नुहुन्छ, तिमीहरूले उ गरिरहेको छ पनि भन्नुहुन्छ। त्यही हो, आदि आदि हुन्छ, कोहीले के भन्नुहुन्छ कोहीले के भन्नुहुन्छ।
हो त्यही त। अनि यता
त्यही हो, अब तलतिर त्यो मान्छे बुझेका दाईहरूले चाहिँ यो ठिक छ गर भन्ने, अलिकति बुढापाका ती नबुझ्ने चाहिँ बिग्रियो।
बुढापाका पनि सबैले त्यस्तो गर्नुहुन्न, अब सबैलाई त्यस्तो भन्नु खोज्दैन, कोही कोहीले, कोही कोही अब यङले पनि भन्नुहुन्छ त्यस्तो, फेरि नराम्रो भन्नुहुन्छ
ए बुढा कोही कोहीले त्यही त। ए ए नराम्रो पनि भन्नुहुन्छ है। तर त्यस्तो खालको प्रतिक्रिया अब काम गरेरै देखाउने भन्ने नै भन्नुभयो नि त होइन।
कोही कोही। त्यही आउँछ सोच।
भुवन भाइ के छ, पढाइ त बिगारियो रे नि त, बाबाले अघि भन्दैन हो?
कहाँ बिगार्ने मैले?
थर्ड मान्छे सेकेन्ड भएर चाहिँ कहाँ बिगार्छ है।
हो, थर्डमा चाहिँ सेकेन्ड भयो हो।
अनि यही उस ठ्याक्कै खोलेको पेज थियो, अनि भोलि त्यो भिडियो हालेपछि भोलिपल्ट इक्जाम थियो, अनि रिजल्ट आइरहेको थियो ठ्याक्कै सेकेन्ड आउने।
ठ्याक्कै कुन चाहिँ भिडियो हालेको त्यो भोलिपल्ट रिजल्ट आयो?
हेलिकप्टरवाला,
ए हेलिकप्टरवाला, अरे ए हेलिकप्टरले मार्केट खायो होइन।
हेलिकप्टरलाई मार्केट खायो।
ए अनि यो म ठ्याक्कै अब यो टिम फर्मेसन गर्दाखेरि सुरुमा होइन, तपाईँहरू कसरी यो ठ्याक्कै टिम अब यो चाहिँ लिन सकिन्छ होइन, योले चाहिँ गर्न सक्छ भन्ने टाइपको
हाम्रो चाहिँ अब त्यही हो, हामी क्यारम बोर्ड खेलेर बसिरहेको थियौँ, त्यही हो।
ए
अनि पछिबाट केटाहरूले रिल्स सुनाउन थाले, रिल्सको हुन्छ नि त्यो कमेडी देखाउन थाले, सुनाउन थाले,
देखाउन थालेँ। ए अँ
गणेश दिदी दाई भन्ने हुनुहुन्थ्यो एउटा,
गणेश जिटी दाईको कुरा गर्न थाले।
ए अँ ठिक ठिक ठिक।
अनि मैले भिडियो बनाउनु त हामी पनि भनेर सोधेको, अनि सुरुमा त के भनेनन् केटाहरूले, अनि इन्कम पनि हुन्छ केटा भनेपछि खोइ कताबाट खिच्ने त
ए भन्यो पहिला चाहिँ पुरै क्यारम बोर्ड हानिरहेको थिएँ होइन, गोटी हानिरहेको थिएँ, अब इन्कम पनि हुन्छ भनेपछि चाहिँ केटा
त्यस्तो तन्काएर कताबाट खिच्ने त त्यस्तो खालको भएको थियो। अनि त्यत्तिकै हामी नै थियौँ खेल्दै, अर्को एकजना भाइ नै थियो गौरव,
गौरव
ऊ चाहिँ अब अलि पढ्ने ओर्ने
पढ्ने
अलिकति
होइन, त्यही भएर उहाँको परिवारको दबाब आएपछि ऊ निक्ले।
हामी चाहिँ दबाब आए पनि
ए अर्को एकजना चाहिँ निस्किनु भयो। ए
हामी दबाब आए पनि हल्का फुल्का अब त्यहाँ घरमा मिलाएर
अड्डी।
अलिअलि घरमा गाली खाँदै पनि केटाहरू
ए ए
गाली खाएर पनि
आउँथ्यो, अनि मैले बताइदिन्थेँ
घरमा गाली खाँदै तपाईँहरूले काम गरिरहनु भएको छ भनेपछि पढ्न चाहिँ पढ्नुपर्छ है, मैले पनि भनिरहेको छु, पढ्न चाहिँ पढ्नुपर्छ है।
हाम्रो टिम भेट्दा पनि
24 घन्टा अब कति भ्युज आयो, भ्युजको पछाडि नकुद्ने होइन, किनभने अब कन्टेन्ट हामीले के समाजलाई दिन सक्यौँ होइन।
हजुर,
अघि पनि मैले सुरुमै भनेको थिएँ, भिडियो निर्माण गर्नु पनि निकै चुनौती छ। कतिपय कुराहरूमा चाहिँ कहिलेकाहीँ जान पनि अहिले कतिपय जानजान र कहिलेकाहीँ अज्ञानताका कारण अथवा होइन नजानिकन पनि कहिलेकाहीँ गल्ती हुन सक्छन् होइन। भिडियो निर्माण गर्दाखेरि कति चुनौतीहरू पनि फेस गर्नुपर्छ, त्यस्तो चुनौतीहरू केही सामना गर्नु पऱ्यो कि परेन तपाईँहरूले? अनि त्यस पछाडि अरू कुरा गरौँ।
चुनौतीहरू भनेको हामीले अब एडिटिङमा हुन्छ चुनौती चाहिँ मलाई
होइन, त्यो पछाडि कन्टेन्टकै विषयमा नि कहिलेकाहीँ चाहिँ तपाईँको कसैले आपत्ति जनाउनुहुन्छ, कतिपयको समाजप्रति हामीले भन्न खोजेको एउटा हुन्छ, अर्को बुझिरहेको हुन्छ कतिपयले होइन।
अर्को बुझिदिनुहुन्छ।
त्यो
त्यस्तो भनेको हामीले कुन कन्टेन्टमा भएको थियो त केटा छ त, त्यही घरमा त अब बुझिदिनुहुन्न, एउटा कमेन्ट त त्यहाँ कमेन्टबाट ऊ हुन्छ घरमा चाहिँ
ए भनेको त त्यही त प्रतिक्रिया कस्तो आयो त्यसले डिपेन्ड गर्ने कुरा भयो होइन।
कमेन्ट त्यसले गर्छ।
त्यही क्या उसले भन नि अघि त्यस्तै हो क्या, 100जना 100वटा कमेन्टमा एउटा कमेन्टले घरमा उथुल पुथुल हुन्छ क्या।
त्यो 79वटा कमेन्ट राम्रो भनेको हेर्नुहुन्न,
एउटा
त्यस्तो एउटा सेतो पेपरमा एउटा चिटिक्क कालो दाग छ भने त्यो याद गर्छ नि त मान्छेले,
त्यो एउटा
हो
मान्छेको त्यही त्यो चाहिँ
हो त्यही हो क्या,
हो हो।
आदत हो भने जस्तै हो।
हो त्यही हो।
अनि जस्तो मैले देखेको चाहिँ अलि बढी चाहिँ तपाईँहरूले ऊ बनाउँदाखेरि जो कन्सेप्ट र स्क्रिप्ट तयार गर्दाखेरि जो स्क्रिप्ट भनेको त्यो डायलगहरू जुन निर्माण गर्नुहुन्छ नि होइन, संवादहरू निर्माण गर्नुहुन्छ नि, त्यो निर्माण गर्दाखेरि अलि बढी खर्चेर अनि टिमवर्क गर्नुहुन्छ कि के गर्नुहुन्छ सुरुमा?
हजुर हजुर,
त्यसले पो समय बढी बर्बाद बनाइरहेछ कि तपाईँहरूलाई?
त्यो भनेको सुरुमा म लेख्छु, अनि सुरुमा लेखिसकेपछि अनि डाइलग भन्ने बेलामा कस्तो खालको चाहिँ सजिलो हुन्छ, कसरी चाहिँ सजिलो गरी भन्न सक्छन् त्यही अनुसारले गरिन्छ।
भन्न सक्ने
ए पछि डायलग भनेको त त्यसलाई अब थपघट होइन, शैली आफ्नो आफ्नो शैलीहरू मिलाउन सकियो होइन, त्यहाँ मिलाउने हो, पछि पछि नै मिलाउने हो।
अब त्यही एउटा दुईवटा शब्द घटाउनु त्यो मिलाउनिन्छ पछि।
त्यो डायलग त एउटा कन्सेप्ट तयार गर्ने न हो, पहिले त संवाद होइन, त्यही आधारमा गर्ने हो।
त्यही हो, पछि कहिलेकाहीँ चुनौती हुन्छ, कहिलेकाहीँ एकै टेकमा नभनिदिएर कहिलेकाहीँ 30-35 टेक खाएका घटनाहरू नि छन्।
नबनिदिएर होइन।
हुन्छ।
ए 35 टेकसम्म दिनुहुन्छ है?
ऊ भाइले हो क्या हल्का
गएको छन्।
ऊ भाइ
अलि
ए को हो, दोष दोष हो कि क्या हो त्यो भाइको?
मलाई
होइन, अलि अप्ठ्यारो खालको शब्द आउँछ नि त, अब उसको बोली फुट्दैन।
हो हो हो, त्यही त
अस्ति एउटा गणतन्त्र कि के भन्न, यस्तो त
होइन, स्वतन्त्र, अझै पनि स्वतन्त्र भन्नु त
स्वतन्त्र भन्न,
भनिदिनु त स्वतन्त्र।
स्वतन्त्र
झन्डै झन्डै मिलेको है भाइ, ल भनिदिनु त।
स्वतन्त्र कि के हो भन् त।
स्वतन्त्र।
त्यही गाह्रो हुन्छ,
हो गजब गजब। होइन यो त बिस्तारो बिस्तारो हामीलाई पनि कतिपय शब्दहरू होइन
गाह्रो हुन्छ हामीलाई म भन्न सक्दिनँ, उसले गर्छ।
उच्चारण गर्न निकै गाह्रो हुन्छ। त्यही त हो, त्यही त। जे होस् राम्रो सबैजनाले मन पराउनु भएको छ, यही नै ठुलो कुरा हो होइन, भन्नुपर्छ। ल अब धेरै कुराकानी गरियो, लामो कुराकानी गरियो। आज यो मोलुङ गाउँपालिकाको प्रशासकीय भवन नजिकै छौँ होइन, यो उँधोपट्टि बन्दै गरेको निर्माणाधीन प्रशासकीय भवन र उतापट्टि अस्थायी रूपमा प्रशासकीय भवन रहेको छ। ठिक छ। अनि स्थानीय सरकारहरूले कसैले यसो चासो दिने होइन, अथवा जो भनौँ न यहाँको कतिको पाउनु भएको छ तपाईँहरूले, कतिको प्रमोट गर्नुभएको छ शिक्षक र स्थानीय सरकार भनेको, स्थानीय सरकार भनेको बुझ्नुहुन्छ?
बुझियो।
बुझ्नुहुन्छ हो। स्थानीय सरकारले कतिको चासो दिइरहेछ यो गाउँपालिका केन्द्रमै तपाईँहरूले यसरी काम गरिरहनु भएको छ होइन, प्राप्सामै, यो प्राप्सा भनेको त गाउँपालिका केन्द्रमै हो।
हजुर, अहिले छैन त्यस्तो अहिलेसम्म। अह त्यही हो,
अहिलेसम्म हामी बिग्रियो भन्ने नि छ क्या, अहिलेसम्म बुझ्नु भएकै छैन यहाँ।
ए अँ
त्यही हो, यस्तो अब यहाँतिर हामी देउरालीतिर दिने पछि प्रायः आइरहन्छ, ऊ भाइरल केटाहरू आयो भने त्यति हो, हामी
ए त्यो
हेपेर भनेको के गरी भनेको,
रमाइलो
हो।
त्यही त, त्यो अलिकति हुन्छ नि,
टिकटकहरू आए।
टिकटकर दिएको छ कहाँ।
टिकटक गरिदिएको छ।
यहाँ सोध्दै जानु न, टिकटक भनेरै बेइज्जत गरिदिनु।
अनि यो युट्युबमा ड्याक ड्याक पैसा क्या गड्डी गड्डी आयो भने के गर्ने भाइहरू पुरै? अब यो त भाइरल हुँदै भोलि त भविष्यमा होइन बिस्तारो बिस्तारो काम गर्दै जाँदाखेरि टक्क धेरै पैसा कमायो भने के गर्ने रहर छ।
अब
अब त्यो टुङ्गो हुँदैन युट्युबको होइन हुन चाहिँ, तर पैसा त राम्रो कमाइ हुन्छ फेरि भाइहरूको जस्तो मेहनतले होइन टक्क अलिक व्यवस्थित तरिकाले गर्न सकियो भने युट्युबबाट पनि पैसा चाहिँ राम्रो आउँछ होइन।
म चाहिँ पछि भनेको भुवन भाइको प्लेन किन्नु पर्ला,
भुवन भाइ के हो
खै बेचिदिन्छु
बेच्ने हो।
बेच्दिने?
हो नैल कि भन्नुपर्दा हामी भनेको पैसा अब अलिअलि आयो भने एउटा अब टिमवर्कमा एउटा सिरिज बनाउँछौँ होइन, क्यामेराहरू अब किन्छौँ त्यो।
हत्या नि गर भने
जे होस् हामी यही भिडियोबाट भिडियोमै लगानी गर्ने हो।
ए भिडियोकै क्षेत्रमा जो सामग्रीहरू निर्माणमै
हजुर, यसैमा लगानी गर्ने
इक्विपमेन्टमा लगानी गर्नुहुन्छ। हुन्छ, र धेरै खुसी लाग्यो तपाईँहरूलाई होइन, ओखलढुङ्गा खबरमा अन्तर्वार्ता दिनुभयो, मिठो कुराकानी पनि भयो होइन, सबैजनालाई अरूलाई पनि प्रेरणा मिलोस्।
एकदम।
अब म एउटा छोटोमा कुराकानी गर्छु, अब यो चाहिँ अन्तिमै।
हजुर
तपाईँहरू जस्तै अरू भिडियो मेकिङमा लागेका साना भाइ बहिनीहरू होइन, धेरै भाइ बहिनीहरू ओखलढुङ्गाका पनि लाग्नु भएको छ र अरू जिल्लाका पनि लाग्नु भएको छ, मैले देखिरहेको छु। र हामीलाई ओखलढुङ्गा खबरलाई पनि यसो यो कन्टेन्ट चाहिँ सेयर गरिदिनु पऱ्यो तपाईँहरूको पेजबाट भन्न पनि हामीले धेरै भन्नुहुन्छ क्या।
हजुर,
त्यस्तो उहाँहरूलाई त्यो लाग्ने प्रेरित भएर लाग्नुहुने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई त्यही हो, नछोड्नुहोस्, गर्नुहोस्, त्यही हो, भाइरल हुन्छ। अब त्यही हो, फ्यामिलीको कुरा पनि मान्नुपर्छ, पढाइ छोड्नु हुँदैन। अनि अर्को नेगेटिभ कमेन्टहरू नराम्रो भनेर धेरैजना हुनुहुन्छ, त्यस्तोलाई बुझाउन सक्नुपर्छ आफूले, नबुझे अब त्यही नै हो, छोड्नु चाहिँ हुँदैन।
त्यही हो,
नबुझी मेरो।
समाजलाई केही गएर चाहिँ देखाउनु पर्छ।
गर्नुहोस्
समाजलाई के गरेर देखाउनु पर्छ होइन।
होइन। घरमा भनेको सुरु सुरुमा आउने भनेको त्यस्तै हो, त्यो भनिहाल्नुहुन्छ होइन, त्यो आफ्नै लागि हो हुन त।
होइन,
अनि आउनेहरूलाई त्यही हो, भिडियो राम्रो बनाउनु, एक दिन अवश्य त फल पाइहालिन्छ होइन। त्यही भएर छोड्न चाहिँ नछोड्नुहोस्, को को हुनुहुन्छ।
यिनीहरू खराब छन् भनेर त यहाँ भन्ने त धेरै छन् नि त, यिनीहरूलाई त अब अलिकति भएपछि देखाउनु पर्छ नि।
त्यही हो,
क्यामेरा लिएर देउराली एकचोटि घुम्दै त छक्क
राम्रो राम्रो, हेलिकप्टर नआए पनि ड्रोन आउँछ है भुवन भाइको।
यो सपना चाहिँ पुरा हुनु पर्यो होइन।
ल यस्तै छ। ल ल thank you. ल यतिन्जेलसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु र भाइहरूलाई पनि विशेष धन्यवाद होइन।
ल दाइ
तपाईँलाई पनि धन्यवाद, हामीलाई यो गरिदिनु भयो। तपाईँले पोस्ट हालिदिएपछि हामीलाई धेरैजनाले राम्रो भन्नुभएको छ,
अलि राम्रो भयो,
हो
त्यही हो। तपाईँ धेरै काम भइरहेछ त्यो पोस्टले, भेटियो, त्यही हो।
हजुरलाई नि भेट्न मन लागेको थियो, खुसी लाग्यो होइन।
अहिले त चिनेकै थिएन।
पोस्ट ओखलढुङ्गा खबरले हामीले पोस्ट गरेका थियौँ भाइहरूको कुराहरू, यो सानो सामग्री बनाएर अनि त्यो चाहिँ धेरैले हेर्नु भएको थियो। त्यही त हुन्छ, thank you ल सबैजनालाई, ल चारैजनालाई। ल धेरै कुराकानी भयो, मिठो कुराकानी भयो होइन।
ल राम्ररी जानु।
ल भुलचुक
हाँसो पनि सब्सक्राइब गरौँ, शब्द पनि फलो गरौँ, ओखलढुङ्गा खबर पनि टक्क गरौँ।
हाम्रो युट्युब च्यानलमा गएर लाइक, सब्सक्राइब, कमेन्ट सब गर्छु भने
कमेन्ट सबै थोक गर्छ।
सबै गरौँ होइन। हो हो
बरु नवराज दाईलाई अनसब्सक्राइब गरेर हाँस्छ।
फेसबुकमा गएर पनि।
ल भुलचुक लिने दिने है। ल ल thank you, thank you. ल
फेरि यो भुवनले भनेको नि नमान्नु नि फेरि यो।
ल हस्, ल हस्।